ख्रीष्टको नाउँमा न्यानो अभिवादन साथै जय मसीह। आज म तपाईहरूलाई केही वचनको सिलसिला सिकाउने छु। त्यो वचनद्वारा हामीले केही सिक्नेछौँ र यस वचनले हाम्रो जीवनमा आशिष दिन्छ। आमेन। आजको विषय छ परमेश्वरलाई छोडेर मूर्ति पूजा गर्दा आउने विनाश र साँचो परमेश्वरतर्फ फर्किने बोलावट। आमेन। अनि परमेश्वरलाई छोडेर मूर्ति पूजा गर्दा आउने विनाश र साँचो परमेश्वरलाई पश्चाताप गरेर फर्किँदाको परमेश्वरले बोलावट गर्नुभएको छ। अनि हामी संसारमा छौँ, पाप जे पनि गरेका हुन्छौँ, हामी संसारमा छौँ, मानिस छौँ। मानिसले जब जीवन परमेश्वरलाई छोडेर मूर्ति र संसार र पाप र झुटमा अनि झुटका देवताहरूको साँची पछ्याउँदछन्, तब जीवनमा अन्धकार र दुःख र पीडा त्यहाँबाट सुरु हुन्छ अनि त्यहाँबाट हाम्रो घरमा विनाश आउने सुरु हुन्छ। जब मानिस पश्चाताप गरेर परमेश्वरमा फर्कन्छ, तब उसले आशिषको आगो उसको घरमा, उसको परिवारमा बर्सिन्छ अनि पुनरुत्थान जीवन हाम्रो हुन्छ। संसारमा हामी पापमै जन्मियौँ, पापमै हुर्क्यौँ र पापबाट मुक्ति पाउनलाई, पापबाट स्वतन्त्र हुनलाई, पापबाट छुटकारा हुनलाई आज तपाईँ हामी प्रभु येशू ख्रीष्टलाई खोज्ने र उहाँलाई पाउने मौका पायौँ। आमेन। हामी अझै पनि विश्वासीहरू छौँ, हामी अझै पनि दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरका जनहरू विभिन्न ठाउँमा हुनुहुन्छ। तपाईँ एकछिन मनन गर्नुहोस्। भविष्यवाणी वक्ता येशू ख्रीष्टले बनाउनु भएको छ, संसारको सबैभन्दा ठुलो चङ्गाईकर्ता बनाउनु भएको छ, बुझ्नुभयो नि, शिक्षक बनाउनु भएको छ। उहाँले नौवटा वरदान जो बनाउनु भएको छ, त्यो नौवटा वरदान हाम्रो जीवनमा संसारमा कसैलाई पनि दिएको छैन। हालेलुया। त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु, विनम्र भन्दा अनुरोध गर्न चाहन्छु, डक्टरहरूका डक्टर, वैद्यहरूका वैद्य परमेश्वरका पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अघि मैले तपाईँहरूलाई केही सन्देशहरू दिएँ। मैले राति जब 3 बजे उठेर एकान्त ठाउँमा फोन प्रार्थना गरिरहँदा अनि परमेश्वरले त्यो आवाज मलाई दिनुभयो। आज तपाईँहरूको जीवनमा पनि त्यो आवाज आउँछ। अनि हामीहरू के सोच्छौँ, कसरी सोच्छौँ, के बुझ्छौँ, हामी साँचो परमेश्वरलाई बुझ्नबाट, साँचो परमेश्वरलाई चिन्नबाट हामी अलग भएका छौँ। कति विश्वासीहरू त धामी झाँक्रीकोमा गएर त्यहाँनिर तन्त्र मन्त्र जोखाना हेराउने कामहरू गर्नुहुन्छ। कति विश्वासीहरू बाहुनकोमा गएर जोखाना हेराउने काम गर्नुहुन्छ। हालेलुया। तर यो बाइबलले स्पष्ट भन्छ, तन्त्र मन्त्र जोखाना हेर्ने काम तिमीहरूको होइन, यसलाई पूर्ण रूपले इन्कार गरिदियो। अनि यहाँ के भन्छ, देवताहरूलाई पछ्याउँछौ तब जीवन अन्धकारमा र दुःखमा र अन्यायमा पर्छ, पीडामा पर्छ, अशान्तिमा पर्छ। जब तपाईँ जोखाना हेराउन थाल्नुहुन्छ, जब ढुङ्गा मूर्तिमा कुरा गर्न जानुहुन्छ, तन्त्र मन्त्र गर्ने बाहुन झाँक्रीकोमा जानुहुन्छ भने यहाँनिर स्पष्ट परमेश्वरले इन्कार गरिदिनु भएको छ। अनि तपाईँको घरमा विनाश, झगडा, महामारी, अनिकाल, बेरोजगारी आउँछ, तपाईँ कहिले पनि अगाडि बढ्नुहुन्न। आमेन, आमेन। किनभने म तपाईँहरूलाई यो किन भन्न चाहेको छु भने, एक नम्बरमा हेर्नु भने म आज अलिकति लामो छ होला, तर म सर्टकटमा सक्छु, म धेरै लामो व्याख्या गर्न चाहदिनँ। मानिसले परमेश्वरलाई पछ्याउँछ के हुन्छ? अथवा परमेश्वरसँग मानिसले पछ्याउँदा के हुन्छ? यहाँ सुन्नु, पहिलो राजा 16:31 देखि हामीले 33सम्म हेऱ्यौँ भने यहाँनिर स्पष्ट तपाईँले वचनमा पाउन सक्नुहुन्छ। मजाले पढ्नुहोस्। राजा आहाबले परमेश्वरको नाउँमा धेरै दुष्ट काम गर्यो, जसले बाल देवताको पूजा गरायो, वेदी बनायो र इस्राएलीहरूलाई पनि पापमा लगायो अथवा ल्यायो।
हेर्नुहोस् है, अब राजा अहाबले के गर्यो भन्दाखेरि यसको वचनले के भन्न खोजेको भन्दाखेरि एउटा नेता अथवा एउटा घरको गार्जेनले जता लान्छ त्यतैतिर जान्छ। आमेन। अनि त्यो इजरायलमा, इस्राएल भनेर भन्छ, जो इजरायलमा उसले बाल देवता भन्ने तपाईँहरूले सुन्नुभएकै छ। त्यो बाल देवता जसको सिङ छ दुईटा, अनि त्यसलाई चाहिँ खोपेर बनाएको छ। अनि त्यहाँनिर चाहिँ सबैलाई बोलाएर अनि राजा यहाँ अहाबले सबैलाई दण्डवत गर्न लगाएको छ। अनि यहाँनिर हामीले बुझ्यौँ भने यो बाल देवताको पूजा गर्यो अनि यहाँनिर चाहिँ लगायो। यस्तै वचनले के गर्छ भने जब मानिस परमेश्वर भन्दा संसारलाई ठुलो मान्छ तब आत्मा पतन सुरु हुन्छ। परमेश्वर भन्दा मानिसले मान्छ अनि त्यो चाहिँ पतन हुन्छ। किनभने परमेश्वर भन्दा संसार भन्दा परमेश्वर धेरै ठुलो हो। किनभने संसार बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। भन्नुहोस् न आमेन। संसार बनाउने परमेश्वर हुनुहुन्छ। अनि मानिसले बनाएको, खोपेर बनाएको चिजलाई दण्डवत गर्ने र मानिसले खोपेर बनाएको चिजलाई चाहिँ प्रणाम गरेर अनि त्यहाँनिर चाहिँ होम बलिहरू गर्ने चालु गराएको छ। म तपाईँलाई त्यहाँ पनि लान्छु है। तर यो वचनबाट हामीले के सिकिन्छ भन्दाखेरि जब मानिस संसारभन्दा परमेश्वरभन्दा संसारलाई ठुलो मान्छ तब मानिसको पतन त्यहाँबाट सुरु हुन्छ। अब यस वचनबाट तपाईँले मैले बुझ्नु कहाँ छ भन्दाखेरि तन्त्र मन्त्र, धामी झाँक्री र त्यसै गरेर आजा पूजाहरू र पण्डितकोमा गएर तपाईँको जोखाना र तपाईँको जन्म कुण्डली हेराउनुभन्दा परमेश्वरलाई तपाईँले दिनुभयो भने राम्रो हो। आमेन। तसर्थ म तपाईँहरूलाई यर्मियाको पुस्तकमा लान्छु। यर्मियाको पुस्तकबाट यर्मियाले अगमवक्ताले के भनेका छन् त? यर्मिया 32:35 भनेको छ, मानिसले बाल देवताको निम्ति आफ्नो छोराछोरीसम्म बलि चढाए। यसको अर्थ म तपाईँहरूलाई के भन्न सक्छु भने पापले मानिसलाई निर्दयी बनाउँदछ, परमेश्वरलाई छोड्दा मानिसको विवेक मर्दछ। बुझ्नुभयो नि? पापले मानिसलाई निर्धक्क बनाउँदछ, परमेश्वरलाई छोड्दा मानिसको विवेक मर्दछ। शैतानले सधैँ विनाशतर्फ तपाईँ र मलाई लैजाँदछ। अनि म तपाईँलाई यसको अर्थ के भन्न खोजेको भन्दाखेरि जब हामीलाई विनाशमा लैजाँदा त्यो समय के हुन्थ्यो भने बाल देवतालाई चाहिँ पूजा हुन्थ्यो। अनि पूजा भइसकेपछि घरमा छोराछोरीहरू बच्चाहरू हुन्थ्यो। अनि बच्चाहरू हुँदाखेरि त्यहाँनिर बच्चाहरूलाई होम बलिहरू गरिन्थ्यो। बच्चाहरूलाई पनि त्यहाँ चाहिँ जलाइन्थ्यो, आगोमा जलाइन्थ्यो। त्यो राजाले चाहिँ त्यो बच्चाहरूलाई, अब त्यो आमालाई त्यो बाउलाई कस्तो होला, आफ्नो सानो बच्चालाई, हाम्रै बच्चालाई हेरौँ, त्यो बच्चालाई गोदमा लिएर अनि त्यहाँनिर चाहिँ होम बलि गरेर चढाउँदथे। अनि क्यारे आमा बाउ यता फर्किन्थे, अनि अझै क्यारे डम्बरी डेम्फोहरू बजाएर त्यो बच्चा अब त्यो आगोमा पर्दा कस्तो कालिन्थ्यो होला, कति चिल्लाउनु त मरे आमा भन्थ्यो होला, के भन्थ्यो होला है, चिल्लाउँथ्यो कराउँथ्यो होला। त्यो आवाज आमाको कानमा पुग्छ र आमा र बाउ रुन्छन् अथवा मन फुट्छ भनेर ठुलो ठुलो ढोलहरू बजाउँदथे। बुझ्नुभयो नि? ठुलो ठुलो ढोलहरू बजाएर अनि त्यो बच्चालाई त्यहाँनिर बाल देवतालाई अर्पण गर्दथे। अब यहाँबाट कथा सुरु हुन्छ अनि तपाईँको जीवनमा पुरा हुन्छ। जहिले पनि बुझ्नुहोस्, कथालाई मनन गर्नुहोस् अनि कथाले के भन्न खोज्छ हाम्रो जीवनमा सुन्दर ठाउँमा पुर्याउन खोज्छ। आमेन। अनि म तपाईँहरूलाई यही भन्न खोज्छु, जहिले पनि वचन हाम्रो लागि एउटा पावरिलो हो अनि वचन हाम्रो लागि एउटा झरीको बादल जस्तो कर्जेर आउँछ अनि कतिखेर हाम्रो जीवन टुटेर जान्छ। फुल भएर फुले जस्तो हुन्छौँ, कतिखेर ओइलाएर जान्छौँ, हामीलाई नै थाहा हुँदैन। मैले तपाईँहरूलाई यो भनिरहँदा अब त्यहाँनिर चाहिँ डम्फरूहरू बजाउँदथे। अनि जब परमेश्वरको पहिलो आज्ञा चाहिँ के थियो त? अब म तपाईँहरूलाई त्यहाँ दोस्रो नम्बरमा लान्छु। प्रस्थान 20:3-5 हेर्नुभयो भने, प्रस्थान 20:3-5 हेर्नुभयो भने त्यहाँ धेरै लामो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर म यहाँ छोटकरीमा तपाईँहरूलाई दिन्छु। त मेरो अघि अरू देउता नराख। यहाँ स्पष्ट भन्नुभएको छ, त मेरो अघि कुनै देउता नराख। अब यहाँ हामीहरू किन भन्दाखेरि परमेश्वर किनकि यस्तो भन्नुहुन्छ, किनकि उहाँ मात्र सृष्टिकर्ता हुनुहुन्छ अनि उहाँ मात्रै परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नो महिमा कसैसँग बाँड्नु अथवा झुक्नुहुन्न, बाँड्नु पनि हुन्न, झुक्नु पनि हुन्न। आमेन। किनभने मूर्ति पूजा गर्नु भनेको हामीले यहाँनिर हेऱ्यौँ भने मूर्ति पूजै गर्नुपर्छ भन्ने छैन। म वचनद्वारा तपाईँहरूलाई के भन्न चाहन्छु भने मूर्ति पूजा गर्ने मात्रै होइन, पैसा, मानिस, पाप र संसारलाई परमेश्वर।